सरकारको 100 दिनको कार्य सम्पादन हेरिराख्दाखेरि र एक ढङ्गले यहाँको पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले यो देशको राजकाज चलाइराख्दाखेरि बालेनमा एक ढङ्गले भन्यो भने सिङ्गापुरका ली क्वान युको जस्तो विशेषता छ, अलिकति निर्भीकता, अलि निडर, अलि कठोर र अलि योजना, अलि दूरदर्शी ढङ्गले नै अघि बढ्ने खालका चाहिँ बालेनमा त्यो सङ्केत छ भनेर पनि भनिन्छ एक ढङ्गले। अर्को ढङ्गले अब हिटलर जस्तो छ पनि भन्छन् होइन। यस कारण चाहिँ साँच्चै बालेनको कदम, बालेन नेतृत्वको सरकारको यो जुन रेस छ नि सर, यो रेस चाहिँ कहाँ पुग्ला भन्ने छ के?
जस्तो तपाईँले एउटा भनाइ छ नि, मर्निङ सोज the day भन्ने, पक्कै पनि सरकारका काम कुरा हेर्दाखेरि एकदमै उत्साहवर्धक छ, उत्साहजनक छ, सुरुवात एकदमै गजब छ।
हजुर हजुर
प्लस सरकारले जुन एउटा गर्छु भनेर जुन एउटा 100वटा बाचा गरेको थियो, त्यो धेरै सेक्टरहरूमा चाहिँ स्पष्ट नीति र कार्यक्रमहरू पनि अगाडि बढाएको स्थिति छ।
हजुर।
हजुर,
समग्र हेर्दाखेरि के विपक्षीले भने जस्तै यो तानाशाही, निरङ्कुश, अरूको कुरै नसुन्ने, आफ्नो विवेकले मात्रै चल्ने, संसदप्रति जवाबदेही नहुने, जनताप्रति उत्तरदायी नबन्ने भन्ने जुन आरोपहरू छन् नि, यो आरोपले कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यसमा त विपक्षीहरूको धर्म नै भयो विरोध गर्ने, यसमा अन्यथा लिनु हुँदैन।
हजुर
तर उहाँले त सबै सेक्टरका व्यक्तिहरूसँग भेटिराख्नु भएको छ त। आजै पनि त उद्योग व्यवसायीहरूसँग भेटेको कुराहरू हामी समाचारमा सुन्न पाउँछौँ र प्लस राजनीतिक कर्मीहरूलाई, सांसदज्यूहरूलाई, प्रदेशका सांसदज्यूहरूलाई प्रदेश प्रदेश छुट्याएर भेटिरहनु भएको छ, सुनिरहनु भएको छ।
हजुर
कतिपय काम बिजी हुँदाखेरि सबैलाई चाहेको बखतमा भेट्न नपाउँदा त्यो कुराहरू आउनु स्वाभाविक छ। तर उहाँले जहाँ जहाँ भेट्नुपर्ने अथवा सुन्नुपर्ने अथवा पुग्नुपर्ने त्यो त गरेकै पाउँछौँ त हामी।
हजुर। भनेपछि जस्तै अब अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह कम बोल्नुहुन्छ, त्यो उहाँको स्वभाव मात्रै होइन, एउटा जिम्मेवार प्रधानमन्त्री भएपछि बोल्ने भन्दा पनि कामले देखाउने हो। पक्कै पनि त्यो कामको नतिजाले पनि सरकारले केही गर्न खोजेको जस्तो देखिन्छ। तथापि आज फेरि जुन सरकारसँग धेरै अपेक्षा छ, विश्वास छ, एउटा भरोसा पनि छ, तर त्यही सरकारले आज सुकुम्बासीहरूलाई अलि व्यवस्थित गर्न सकेन भन्ने खबरहरू पनि आइरहेका छन्। अब यो थुप्रै ठाउँहरूमा यो खरिप के पार्टीदेखि लिएर थुप्रै ठाउँमा बसेका होल्डिङ सेन्टरका पीडितहरू भनौँ, अझ सुकुम्बासीहरू आज बेघर र बेवारिसी जस्तो भएको भन्ने र सरकारमाथि पनि प्रश्न उठिरहेको छ, यसलाई के भन्नुहुन्छ?
खास गरिकन सुकुम्बासीको हकमै पनि भन्नुपर्दा पनि एउटा व्यवस्थित रूपमा जो खास सुकुम्बासी हो उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ, उहाँहरूलाई बस्ने घरदेखि लिएर रोजीरोटीसम्मको व्यवस्थापन गर्नुपर्छ भनेर सरकार लागि परेकै स्थिति हो।
हजुर
कतिपय अवस्थामा काम गर्ने क्रममा केही त्यस्ताहरू सानातिना कुराहरू निस्केका होलान्, त्यसलाई पनि समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने पनि लाग्छ र सरकारले त्यो स्थिति अनुसार काम गरेको पनि हो भन्ने लाग्छ।
हजुर। जस्तै अब अहिले समावेशीको कुरा गऱ्यो भने अब यहाँकै पार्टीमा 51% भन्दा बढी महिलाहरू चाहिँ केन्द्रीय कमिटीमा समितिमा भएको पनि देखिन्छ। राजसभाले सङ्घीयता, समावेशीको र गणतन्त्रको कुरालाई पनि बोकेर ल्याइरहेको छ र मूलत जनताले चाहिँ यति बेला भ्रष्टहरूलाई चाहिँ थुन्नुपर्छ, उनीहरूको अकुत धन चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने एजेन्डाले नै राजसभाले यति धेरै विश्वास गरेको अवस्थामा सरकारका अगाडि त धेरै चुनौतीहरू छन्। आज पुराना दलहरू अत्यन्तै चुनौतीको रूपमा खडा भइरहेका छन् र तिनकै नेताहरू नै त्यस्ता प्रकरणहरूमा संलग्न भएको बेलामा सरकारले पनि गाह्रो काम कारवाही त गाह्रो छ नि सर।
देशमा कानुन छ, विधि र प्रक्रिया अनुसार अगाडि बढ्छ नै, जानु पनि पर्छ।
हजुर
सरकार त्यसरी नै जाने हो, कानुन अनुसार, विधि अनुसार, प्रक्रिया अनुसार। त्यसरी जाँदाखेरि जो पर्छ, जो आउँछ अगाडि, त्यस्ता विधि प्रक्रिया र कानुन विपरीत गरिएका कामहरूमा तिनीहरू अवश्य पनि कारवाहीको दायरामा पर्छन्। सरकारले निर्ममपूर्वक कानुन कार्यान्वयनको पाटोमा अगाडि जानुपर्छ।
हजुर। जस्तै अब यहाँका नेताहरू, यहाँकै पार्टीका नेताहरू पनि अब यो मिटर ब्याजीदेखि लिएर सहकारीका धेरै कुराहरू छन् नि, यिनी कुरामा पनि संलग्न छन् र जसले गर्दा पनि अब मिटर ब्याज पीडितहरूले न्याय पाउन सकेका छैनन् भनेर पनि प्रश्न आइरहेको छ कि सर?
कानुन सबैलाई बराबर लाग्छ, कोही पनि कानुनभन्दा माथि हुनु हुँदैन र रहँदैन पनि।
हजुर
कानुनका अगाडि जो दोषी देखिन्छ सबैलाई कारवाही हुनुपर्छ र सरकारले नि त्यही अनुसार कदम चालेको भन्ने मलाई लाग्छ।
हजुर, जस्तै अब यहाँको पार्टीभित्र चाहिँ अब एक ढङ्गले पार्टी सभापतिको उमा चाहिँ विवेकमा अब प्रधानमन्त्रीको पद छ है, उहाँ संसदीय दलको नेता हुने या नहुनेमा विधानले नै पार्टी सभापतिलाई त्यो अधिकार दियो, त्यसकारण चाहिँ प्रधानमन्त्रीको पद नै जोखिममा छ भनेर पनि भन्छन् नि सर।
यो त संसदीय व्यवस्था हो, विधानमा भएका कुराहरूलाई केही भ्रमपूर्ण व्याख्याहरू गरे अवस्था पनि देख्छौँ हामी।
हजुर
जे छ संसदीय व्यवस्थामा कानुनले तोकेका कुरा, संविधानले तोकेका कुरा त्यसरी नै अगाडि बढ्ने हो।
हजुर। अन्तिममा सर, जस्तै अब यो देश बर्बाद भइसक्यो, भ्रष्टाचारले चाहिँ थिलो थिलो भयो र कुशासनकै कारण नै जनतामा त्यो खालको असन्तुष्टिको प्रकटीकरण मात्रै भएन, युवाहरूले नै त्यो बलिदान गर्न पर्यो र त्यो बलिदानको जगमा नै यति बेला शक्तिशाली रासपा सरकार छ। यो ऐतिहासिक चुनौती पनि हो, अवसरको बिचमा उभिएको यहाँको पार्टीको सरकारको प्रधानमन्त्री के साँच्चै ली क्वान युले जसरी सिङ्गापुर बनाए त्यो सिङ्गापुर बनाएको जस्तै नेपाल बनाउने अवसरमा प्रधानमन्त्री हुनुहुन्छ कि या के हुनुहुन्छ सर?
नेपालमा अथाह स्रोत र साधनहरू छन्, हाम्रो आफ्नै हिसाबले नेपाल अगाडि बढ्ने हो। उदाहरणको रूपमा अरू देशको नाम लिउँला, आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीले जसरी नेपालको समृद्धिको लागि नेपाल सुशासन र युक्त भ्रष्टाचार मुक्त समृद्ध नेपाल बनाउनको लागि जुन कदमहरू अगाडि चाल्दै हुनुहुन्छ, पक्कै पनि हामी आशा गर्न सक्छौँ नेपाल छिट्टै नै एउटा समृद्ध देश र एउटा सम्मान लायक देश, सम्मानित नागरिक अवश्य पाउन सक्छ।
हजुर हुन्छ सर, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।